बैंकिङ पोलिसी नियन्त्रणभन्दा बाहिर गएको पनि हो, सरकारले छाडा छोडेको पनि हो। सरकारले पनि तपाईँको हिजो सहकारीका धारणाहरू जुन ढङ्गले आएका थिए छाडा छोडेको कारणले गर्दाखेरि आज अनियमितताको शिकार बन्नु पर्यो। अब अहिले मेरै कुरा गर्नु पर्दाखेरि म ऋण लिन सक्ने अवस्थामा छैन, बैङ्कमा पैसाको थुप्रो डिपोजिट छ भन्ने खबर मैले सुन्छु। एउटा कुरो जस्तै चाहिँ नि, एउटा कुरो ब्याजका कुराहरू छन्, एउटा कुरो जस्तै लगानी गरिसकेपछि उसले ताकेता गर्ने स्वाभाविक कुरा हो। अर्को कुरो मेरो क्षेत्रबाट रिटर्न छैन। किन भन्नु होला भने देशका धेरै उद्योगहरू बन्द भइसके, देशको जनशक्तिहरू पलायन भइसक्यो, पलायन जस्तै हो। र यसलाई पनि सरकारले के रिभ्यू गर्न सक्छ भन्नु भने हामीले उत्पादनलाई यदि साँच्चै उत्पादनलाई जोडेर त्यो उत्पादनको लागि चाहिँ तपाईँको बजारसँग जोड्ने हो र बजारको ग्यारेन्टी हामीले गर्ने हो भनेदेखि हामीले अन्तर्राष्ट्रिय कर्मचारी लिएर आएर यहाँ काम गराए पनि हुन्छ, हाम्रा दक्ष जनशक्तिहरू विदेश पठाए पनि हुन्छ। हामीले यहाँ जस्तै कि एउटा दक्ष जनशक्तिलाई हामी 50,000 मासिक दिएर हामी यहाँ काम लगाउन सक्छौँ भने हाम्रै जनशक्ति गएर चाहिँ तपाईँको 2 लाख 3 लाख रुपियाँ महिनामा कमाउँछ भने हामीले त्यो छाडा छोड्नुपर्छ। हाम्रो मान्छे पनि पठाउनुपर्छ, हामीले अरू देशको पनि हायर गरेर ल्याएर हामीले काम गराउनुपर्छ। हेर्नुहोस्।